र हौसी त उस्तो होइन,
कुन
ए हौसुरो त यो त।
औँसुरो
सीमा प्रारम्भ ऐँसेलु खर्क भने चाहिँ हामी भर्खर सीमा आइपुग्दो रहेछ गाइज होइन। ऐँसेलु खर्कको बाटो त डट राइड हान्ने खालको बाटो रहेछ नि त। यहाँ गोल्फ खेल्ने हिँडेको तिमी, हामीलाई नि खेलाउने। ऐँसेलु खर्क बजार होइन कता हो? ऐँसेलु खर्क बजार। ए Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आज भनेको चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई अब देखाउनेवाला छौँ हामी। आज चाहिँ हामी खोटाङ जिल्लाको ऐँसेलु खर्क भन्ने ठाउँ जाँदैछौँ। सो अहिले भने चाहिँ हामी दुईजना छौँ, भाइ पछाडि छ अनि म। सो आज चाहिँ बिहानैदेखि घाम लागेर दामी भइरहेछ होइन, दिन पनि मौसम पनि एकदम मौसमले पनि साथ दिइरहेछ। अनि यस्तो मौसमले साथ दिँदा त घुम्न जानु पर्यो, र त्यही भएर हामी दुईजना चाहिँ निस्क्यौँ। कति टाइम लाग्दो रहेछ ऐँसेलु खर्क पुग्न, 1 घन्टा लाग्छ भन्दै थियो। हामी हिँडेको लगभग कति 20-30 मिनट त भइसक्यो होला। कुन कुन ठाउँ आइपुग्यो हो हामी? पुरानो घरहरू। सो नयाँ ठाउँ हो साथी हो, नयाँ ठाउँ, नयाँ ठाउँ। यो डाँडाको उतापट्टि हो क्या?
ऐसेल
यो यता डाँडा। क्या शीतल भयो त, चिसो। तर जाडो छ अरे ऐँसेलु खर्क त। लेक हो नि त, चिसो चाहिँ अति हुन्छ चिसो। तर त्यति साह्रो चिसो त हुँदैन, तर यता हाम्रो ठाउँभन्दा त चिसो हुन्छ। यहाँदेखि नै अहिले अलिक चिसो चिसो हुन थाल्यो। गाउँ रहेछ यहाँ चाहिँ चट्टसँगलाई दामी घरहरू।
रोशन स्कुलको
Today we are going beauty of Khotang.
मिलेन, इङ्ग्लिस मिलेन।
English मिलेन त्यहाँदेखि जाने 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 भनेको होइन हामी ऐँसेलु खर्क होइन, धेरैचोटि भइरहेको थियो। सो आज चाहिँ हाम्रो प्लान सक्सेस भइरहेछ अनि हामी दुईजना निस्किसक्यौँ अब ऐँसेलु खर्कको लागि। अब गएर ऐँसेलु खर्कमा चट्टसँगले दुई भाइ मिलेर चलपल हान्नुपर्ने हुन्छ। हेरौँ कस्तो छ ऐँसेलु खर्क। अरूको मुखबाट त राम्रो तारिफ सुनेको छ ऐँसेलु खर्क यस्तो राम्रो छ भनेर। अब आज हाम्रो मुखबाट कस्तो सुन्नुहुन्छ तपाईँहरूले? हामी चाहिँ मुखले मात्र होइन तपाईँलाई देखाउनेवाला पनि छौँ। ओहो हिलो फाटिदिइहाल्यो नि स्यालले यार। बाइकमा हिँडेपछि त हिलोबाट जोगिने त चान्सै हुँदैन क्या, सर जसरी पनि लागिहाल्छ। कस्तो बाटो हो झाँटा लम्बै, म त भित्ताबाट काट्न आँटेको थिएँ यार। बा गजबको ठाउँमा आइपुग्यो त यार। पानीले सब बाटो बिगारेर बिजोग बनाइरहेको छ यार। कस्तो दामी कुहिरो देखिरहेछ यार त्यहाँनिर त, बवाल। अब चाहिँ यहाँदेखि चाहिँ सुरु भयो, अब लेक सुरु भयो जस्तो लाग्यो है। चिसो। सो हामी चाहिँ अब डाँडा कटेर छिरिसक्यौँ उता अर्कोपट्टिको डाँडा। भनेपछि ऐँसेलु खर्क अब यो पल्लो डाँडातिर होला।
माथि
पल्लो डाँडा, यो डाँडा पल्लोपट्टि हो कि?
चिसो हुन्छ।
अब त अलिक माथि माथि पुगेपछि चिसो हुन्छ। सो अहिले चाहिँ हामी खै कुन ठाउँ आइपुग्यो, जस दामी छ ठाउँ चाहिँ, छुट्टै मजा आउने ठाउँ छ यहाँनिर। फेरि सङ्गम होटल, सुगम होटल पो रहेछ। म दामी दामी भ्यू आउनु थाल्यो अब चाहिँ यहाँदेखि चाहिँ गाइज। मबालै होला जस्तो छ है आजको राइड। अनि पानी पऱ्यो भने त फेरि बिजोग भयो त, रेनकोट ल्याइएन। यहाँ आएर सम्झ्यो फेरि। सोलु नजिक पर्छ भने चाहिँ सगरमाथा नजिकै पर्छ नि।
त्यो त सोलुखुम्बु नजिक पर्छ।
सोलुखुम्बु छेउै पर्छ त यो। यताबाट चाहिँ सोलुखुम्बु जान्छ, अनि सोलुखुम्बु जान्छ यताबाट।
सगरमाथा सोलुखुम्बुमा होइन र?
सोलुखुम्बु गएपछि सगरमाथा त गइहाल्छ नि त्यसै। अब चाहिँ कस्तो आयो, अब चाहिँ हिमालयन अफरोड आयो जस्तो छ यो। यस्तोमा म हुन्छ कुद्नु मजा।
जङ्गल अरे यो अफ्रिकामा नै।
अफ्रिकामा छ जङ्गल
यो के जङ्गल भन्छ अरे?
खै।
ठुलोको सबै।
हेरौँ त पारियो भिर पाखा। यस्तो देख्न कहाँ पाइन्छ गाइज, यस्तो देख्नलाई घुम्न जानुपर्छ। अब यहाँनिर एकचोटि हामी चौबलिनु पर्ने अवस्था हुन्छ। तिम्रो खुट्टा उछाल है। कालमाटी। म यहाँदेखि त तल त कस्तो तल देखिन्छ यार। सीमा प्रारम्भ ऐँसेलु खर्क भने चाहिँ हामी भर्खर सीमा आइपुग्दो रहेछ गाइज होइन ऐँसेलु खर्कको। अब यहाँ चाहिँ सीमा लाग्यो हामी।
कस्तो चाहिँ ठाउँ हो माकुरी र ढुङ्गा। यस्तोमा चाहिँ माटो गलेर पहिरो झर्ने हो क्या। यहाँ चाहिँ ढुङ्गाको सदुपयोग गरेछ क्या यो बाटोमा चाहिँ। यहाँदेखि उँधो तल हेर्दाखेरि सिधै तल बाटो त डट राइड हान्ने खालको बाटो रहेछ नि त नि। अह हामी त कहाँ डाँडामा आइपुग्यौँ यार। यो हो नि त सही, ऊ परै उयो डाँडाको रेन्जमा आइसक्यो त हामी त नि त्यो पारीको डाँडाको ऊ त्यही हो कि के हो ऐसेलु घरको यार? यो त होइन नि, ऊ त्यो देखिँदैन कि त्यही हो?
म नआउने भन्नु नि त्यही हो।
होइन होला, त्यो त त्यहाँ तल पुग्नुपर्छ र ऐसेलु घरको पुग्दाखेरि। अब मलाई चिसो चिसो हुन थाल्यो भनेपछि ऐसेलु घरको आयो भन्दा हुन्छ क्या। अब आयो अफ रोडमा यो, तर थोरै मात्र रहेछ। यस्तै मात्र भएको फेरि मजा हुन्थ्यो कुदाउनु, यस्तै मात्र भएको मजा हुन्छ फेरि।
मजा
दामी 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 गाउँ रहेछ यहाँ चाहिँ, चट्टसँगले एक दुईवटा घर पनि धेरै पो रहेछ त। ढिलो पाक्छ लेकमा आउँदा, औलतिर छिटो पाक्छ क्या मकै। बाटो चाहिँ यस्तै मात्र हुनुपर्ने है, मजा हुन्थ्यो यार। भाइ ऐसेलु घर कता हो? कति लाग्छ यहाँ पुग्न? यहाँ गोल खेल्ने हिँडेको तिमी? हामीलाई नि खेलाउने? हँ कहाँ हो ग्राउन्ड, कहाँ छ भन त? ग्राउन्ड कहाँ छ? बल खेल्ने ठाउँ कहाँ छ? अनि कहाँ हिँडेको त बल बोकेर? ए बल बोकेर गोठाला पो हिँडेको अरे भाइ त। तर यस्तै हुन्छ नि, पहिला पहिला हामी साना साना पनि गोठला जाँदाखेरि गोलहरू के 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 लगेर जान्थ्यौँ क्या।
म जानु पर्छ।
अब चाहिँ भनेको त्यो भाइको भनाइअनुसार चाहिँ हामीलाई चाहिँ 10 मिनट लाग्छ अरे गाइस। 10 मिनट भनेको नि बाइकमा त थोरै हो त। म र भाइलाई हेर होला है। चस्मा खोलेको थियो कि थिएन? चस्मा खोलेको थियो कि छैन?
के अरे?
चस्मा खोलेको थियौ? ठुक्क चस्मा लाउनु पर्थ्यो नि। ए तेरि घरै घर चाहिँ लाइन चाहिँ आयो एउटा।
आयो।
अब यो चाहिँ हो कि होइन है त गाइस, अब हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ हामीले यहाँनिर। प्लेट हेर यहाँनिर, ए हस्पिटलको पो रहेछ यार। ए ग्यारेज चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ अलिक मान्छेहरू पनि देख्न थाल्यो, रमाइलो लाग्न थाल्यो यहाँ चाहिँ यार। घरै घरको सहर
त्यही हो।
बारीलाई ऐसेलु खर्काए कान्छ। कता हो यहाँ? यतै हो ऐसेलु खर्क? कता हो ऐसेलु खर्क भन्ने? ए के भरे मेरो यो सुर्की अरे? कता हो ऐसेलु खर्क? अगाडि हो, अगाडि अरे ऐसेलु खर्क। ओहो ल, ओ my God, बबाल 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 यार, दामी यार। बोनो ऐसेलु खर्क बजार होइन कता हो? ऐसेलु खर्क बजार कति छ यहाँ? के खै थाहा छैन हो र? ल ल, तर क्युट क्युट राम्रो राम्रो बुनुहरू थियो है। हजुर अनि मजाले बोल्छ कि यतातिरको मान्छेहरू फेरि कस्तो मजाले बोल्छ नि फेरि। हो हो, बुढी आमालाई डोकोमा के ल्याइन्?
कता हो?
बजार कता हो ऐसेलु खर्क बजार?
यता कताबाट जाने?
यताबाट गियर पनि लाग्दैन त के हो? दिदीहरू देखेर त बाइक पनि लजाइ क्या, जामा लाउने गियरै लाग्दैन।
बालाघाट यहीँ छ। बालाघाट।
हात लाग्यो शून्य। यता चाहिँ हो
गर्ने हो र?
कसलाई कल गर न। सो फाइनली हामी चाहिँ अहिले भनेर चाहिँ ऐसेलु खर्क बजार आइसक्यौँ।
नम्बर यार।
नम्बर भेटेन, यताबाट जाउँ है हामी। बजार चाहिँ यही रहेछ ऐसेलु खर्क। बा यहाँ कहाँ मेला लागेको चाहिँ कता हो? मेला लाग्ने ठाउँ चाहिँ कता हो?
मेला
बजार लाग्दैन यहाँनिर,
अनि तपाईँलाई थाहा छैन?
थाहा छैन नि हामी। यहाँ यता माथि चाहिँ हो,
यहाँ हो नि। अनि कहाँ पऱ्यो घर?
यता माथि चाहिँ हो।
के निशाना मेला?
ए अँ त्यही घुम्न आएको, यसो हेर्न आएको।
यहाँबाट त्यसो यहाँनिर हो।
ए हस् हुन्छ, हस् तपाईँलाई धेरै धेरै धन्यवाद।
कहाँसम्म जानु?
हजुर हामी त्यही मेला यसो हेर्दै हेर्दै हिँडेको क्या।
कहाँ जानु? मेला यहाँ हो,
ए
आज नै हो दादा।
हजुर हुन्छ। गाह्रो भयो बा, गाह्रो भयो। कहाँ गयो होला बजार चाहिँ? यता माथि रहेछ मेला लाग्ने चाहिँ ऐसेलु खर्कको
ओ दाइ, त्यो भट्टराई दाइको नम्बर सेन्ड गरिदिनु त यसमा। भट्टराईको नम्बर, भट्टराईको नम्बर पठाइदिनु त, यहाँ पैसा सक्यो।
माथि चाहिँ हो, यहाँ रहेछ नि त नि मेला। यहाँ मेला कहीँ चाहिँ रहेछ। सो अहिले चाहिँ भर्खरै हामी ऐसेलु खर्क बजार आइसकेको छौँ होइन। ऐसेलु खर्क बजार चाहिँ यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ हल्का सल्का मेला लागिरहेको छ यहाँनिर, मान्छेहरू किनबेच गर्ने।
आलु हेर्न जाने हेरौँ।
मैले त आलु नै कहीँ देखेको छुइनँ। आलु कहाँ छ?
आलु चाहिँ छैन।
कहाँ छ आलु?
यो नामको मात्रै हो, मान्छेले अहिले पनि बेचिदिने गरेको छ। यो नामको मात्रै, खास हेऱ्यो भनेको यही हो।
सो हामी चाहिँ यहाँ चाहिँ हल्का सब्जी किन्नु पर्ने थियो, अनि त्यो किन्दैछौँ। अब सब्जी किनेर चाहिँ हामी चाहिँ गाडीमा लाएर चाहिँ हामी चाहिँ एकछिन घुमेर फर्किनु पर्ने हुन्छ। ऊ त्यहाँ पर, यहाँ पर चाहिँ कहाँ यो पर पर चाहिँ कहाँ जान्छ? त्यो सोलु जाने बाटो होला होइन, त्यो पर परको बाटो। अनि हाम्रो विमल भाइ देख्न सक्नुहुन्छ, अझ हिँडेर चस्मा लगाइदेऊ न चस्मा। एउटा दिदीले कुराइन हामीलाई आलु ल्याइदिन्छु भनेर अहिलेसम्म आलु ल्याइदिएको छैन। हेरौँ अब कतिखेर आलु ल्याइदिन्छ। मान्छेहरू सबै गइसक्नु आँटे, यहाँ बजार उठिसक्यो अहिले चाहिँ। रमाइलो छ माहौल।
हामी चाहिँ ललिपप किनेर खाइँदैछौँ। हाम्रो यहाँ बाकोमा ललिपप किनेर। बुनुहरू पनि मसिनो बुनुहरू छ यहाँनिर। बा हजुरको नाम के भनिदिनु त?
मेरो वीरबहादुर।
वीरबहादुर।
हजुर।
ए वीरबहादुर श्रेष्ठ। हाम्रो बाको नाम वीरबहादुर श्रेष्ठ। घर चाहिँ यहीँ नजिकै पर्दो रहेछ उहाँको। आज यहाँ बजार शनिबार शनिबार बजार लाग्छ है।
म 3 सालको अहिले खतम लाग्यो।
3 सालको।
त्यही त अघि दुई चार घर मिलेर लुम्बिनी जानुपर्छ लान कागदेशी।
लान जानुहुन्छ लुम्बिनी है?
पछि पछि अनि कठेरी आएको पो भयो। कठेरीबाट 8 दिनको बाटो हो बाटो अनि भन्दाखेरि अहिले रिस नमान्नु, अहिलेको मेरै छोरा नातिहरू गोबर सोध्नु मान्दैन।
हजुर।
हामी भनेको दही दुधमा
जाम लालुवा
दही दुध उता जानु पढ्नु छेउ
जाम जाम
ल
परिहाल्यो। अनि त्यति बेला 18-19वटा गाई गोरु हुन्थ्यो, बिहान गोरु हुन्थ्यो।
हजुर।
अनि 8-9 माउ जति भैँसी हुन्थ्यो, पाडा बाछा हुन्थ्यो, भेडा हुन्थ्यो 10-12वटा। गोठ खर्क लान्थ्यो माथि पुलमा सिकुरी हेर्नुहोस्। अनि फागुनदेखि लगो, अनि जेठमा ल्याउने। अनि जेठ असार भुवाले बस्यो, साउनदेखि अनि सुका औलतिर मकै पाकेको ठाउँमा खर्क लान्थ्यो।
ए
त्यस्तो चलन थियो। अहिले त के गर्नु बाबु, अब हुर्केको छोरा नातिहरू विदेशतिर अलिक यसो एक दुई क्लास पढेपछि बाहिर कुदिहाल्छ, गोबर सोध्नु मान्दैन, दुध दुहुनु मान्दैन। अनि ढेँडो नखानु भन्छ।
हजुर
साँच्चै भनौँ ढेँडो तागत दिँदा मास भटमास।
हजुर हो नि एकदम।
अब हाम्रो बाजेको पालोदेखिको चामल होला, हेर्दा सकसक राम्रो छ, त्यही मात्र खानु भन्छ, तागत छैन।
हजुर। धेरै ल्याउनु भएको छ त नि।
नकराउनु।
सो हामी चाहिँ यहाँ आलु जोख्दैछौँ अब।
अब तिमीले बोलेको होइन, कसरी दिनुभएको अरे?
50
नभएको कुरा 50,000 तिमीले चाहिँ होला।
ल
ल म त्यहाँबाट
घुमेर आउँछ हामी। सो ऐसेल खर्क बजार गाइज। दिक्ते जस्तो त यो त पुरै होइन, दिक्ते जस्तो हो क्या। कस्तो स्टेप स्टेप हो यहाँ लगाउने। यता चाहिँ कता जाने हो?
नपड्काउनु म्याच लाज लाग्छ।
झर्छ बिमालाई झर्छ होला पछाडि यार।
त्यस्तो गरम भयो के
लड्छ होला तर रोक्यो म्यासले।
के भयो र?
चाबी हल्लिएर म्यासलाई चाबी हल्लिएर
उकालो
झन्न लड्दै लडेन होइन,
कहाँ त्यस्तो अफर
झन्न यार।
आलु पनि किनिसकियो। ए ए ए बिस्तारै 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 हिँड्नु है बिस्तारै। सो देख्नुहुन्छ गाइज, अहिले भनेको चाहिँ हामी यहाँनिर ऐसेल खर्कको पाहुना घर लज रेस्टुरेन्टमा छौँ।